नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकवृन्द, धेरै लामो समयसम्म तपाईँले युट्युबमा भिडियो हाल्नु भएन, के कस्तो छ र किमनको बारेमा केही भिडियोहरू बनाउनुहोस् भनेर सोध्नु भएको थियो। आज भने चाहिँ म फरक ठाउँमा आएर देख्न सक्नुहुन्छ, हरियाली र एकदम रमणीय ठाउँमा आएर भिडियो बनाएको छु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म धेरै माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला। र दर्शकवृन्द, धेरैजनाले सोध्नु भएको थियो मेरो कमेन्टमा अनि मेरो नम्बरमा र वाट्सएपमा धेरैजनाले फोन गरेर त्यहाँ आउनको लागि कसरी आउन सकिन्छ किमन आइल्यान्ड र कस्तो देश हो भनेर सोध्नु भएको थियो। किमन आइल्यान्ड कस्तो देश हो भनेर सबैभन्दा पहिला चाहिँ किमन आइल्यान्ड एउटा सेन्ट्रल अमेरिका भन्छ, नर्थ अमेरिकाको एउटा सानो टापु हो, जहाँनिर चाहिँ यहाँको जनसङ्ख्याको आधारमा चाहिँ अहिले चाहिँ 70,000को आसपासमा चाहिँ मान्छेहरू बसोबास गर्छ भने यहाँको लोकलको चाहिँ अब बाहिरको काउन्टमा चाहिँ यति नै छ भन्ने त मलाई थाहा भएन है। र अब चाहिँ यति नै भन्न त म सक्दिनँ। र यो देशमा चाहिँ धेरै मान्छेहरू काम गर्नको लागि हामी नेपालीहरू पनि धेरैजना आउनु भएको छ, मलाई थाहा छ धेरैजना हुनुहुन्छ र यहाँ आउनको लागि धेरै पनि आउनलाई चाहन लाग्नु भएको छ र चाहनुहुन्छ भने चाहिँ यो भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र अब भने चाहिँ म भिडियोलाई सबैभन्दा पहिला इङ्ग्लिस टेस्टको बारेमा धेरैजनाले सोध्नु भएको थियो, त्यहाँ आउनको लागि इङ्ग्लिस टेस्ट दिनको लागि भन्नुभएको थियो। अहिले चाहिँ पहिलाभन्दा धेरै सजिलो छ इङ्ग्लिस टेस्टको लागि, किनकि म आउँदाखेरि अहिलेभन्दा 2 वर्ष अगाडि इङ्ग्लिस टेस्टमा एकदम धेरै टाइट थियो, धेरैजना फर्केर पनि इङ्ग्लिस टेस्टबाट फेल भएर धेरै मान्छेहरू नेपाल गएको पनि मलाई थाहा छ। म आउँदाको लटमा पनि धेरैजना मान्छेहरू नेपाल जानु भएको थियो, 4जना 5जना 6-6जना त्यस्तो मलाई लागिरहेको थियो, नेपाल जानु भएको थियो। र अहिले भने चाहिँ म तपाईँलाई इङ्ग्लिस टेस्टको चाहिँ अहिले चाहिँ 19 चाहिँ मैले अहिले सुनेको आधारमा चाहिँ 19 चाहिँ रिडिङमा र लिसनिङमा 26 भनेको 26 र 19 चाहिँ रिडिङमा छ। पहिला पहिला 34 थियो रिडिङमा, रिडिङ एकदम टाइट थियो र रिडिङ कटाउनलाई गाह्रो पनि हुन्छ। र अर्को सेकेन्ड अप्सन भनेको तपाईँले धेरैजनालाई सोधेको क्वेसन भनेको किमन आइल्यान्ड आउन कसरी आउन सकिन्छ भनेर भन्नुभएको थियो। किमन आइल्यान्ड आउनको लागि तपाईँले अनलाइनबाट एप्लाई गरेर पनि आउन सक्नुहुन्छ, कुनै कुनै जबको भ्याकेन्सी हुन्छ त्यस्तो अनलाइनबाट तपाईँले एप्लाई गरेर आउन सक्नुहुन्छ भने तपाईँसँग यहाँ कोही मान्छे छ भने त्यसै स्पोन्सर गरेर नि तपाईँलाई स्पोन्सर गरेर आउन सक्नुहुन्छ। र एजेन्सीबाट पर्मिट हालेर यसो उतो गरेर कसरी हुन्छ त्यसरी मान्छेहरू आउने गर्छ। र कति लागत लाग्छ भन्नुभएको थियो, त्यो चाहिँ अब लागत चाहिँ यति नै म भन्न सक्दिनँ, त्यो चाहिँ तपाईँले मलाई वाट्सएपमा या नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, म त्यसै आधारमा तपाईँलाई म बताइदिनेछु। र आज भने चाहिँ म एकदम देख्न सक्नु यस्तो रमाइलो ठाउँ छ किमन आइल्यान्डको, यो छ नि हरियाली, जहाँनिर यो गोल्फहरू खेल्ने ठाउँ भयो, देख्न सक्नुहुन्छ वरिपरि एकदम रमणीय वातावरणको साथमा आज भिडियो बनाएर ल्याएको छु। सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस्। र तपाईँहरूको धेरै क्वेसनहरू कमेन्टमा आउँछ, त्यस्तै गरी फोनमा धेरै सोध्ने भनेको कसरी किमन आउन सकिन्छ, कति पैसा लाग्छ र किमनमा के काम पाइन्छ भनेर सोध्नु भएको थियो। सबैभन्दा पहिलो कुरो कामको, त्यसमा चाहिँ मैले कामको बारेमा पनि इङ्ग्लिस टेस्टको बारेमा भन्नुपर्दा पनि मैले कामको बारेमा भन्न चाहेँ। र काम चाहिँ यहाँनिर आउनको लागि पेसा सिकेर आएको राम्रो, किनकि पेसा राम्रो केही कामहरू सिकेर आउनुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ र पेसा चाहिँ अनिवार्य सिकेर आउनु होला। र अब भने चाहिँ काम चाहिँ अब जस्तै यहाँनिर पाउने काम भनेको सेक्युरिटी गार्डमा धेरै नेपालीहरू छ, होटल रेस्टुरेन्टतिर धेरै छ, किनकि धेरै काम पाउने भनेको यहाँ होटल रेस्टुरेन्ट नै हो, किनकि यहाँनिर भनेको त्यस्तो कुनै फ्याक्ट्री कम्पनीहरू छैन। नर्मली रूपमा यो कामदारहरू यहाँ पाइने भनेकै होटल र सेक्युरिटीमा हो। काटा चाहिँ टोयलेट लाग्यो। र धेरैजनाले सोधेको क्वेसनको भनेको इङ्ग्लिस टेस्टको बारेमा त्यो पनि मैले भनिदिइसकेँ। तपाईँहरूलाई इङ्ग्लिस टेस्ट चाहिँ त्यति दिनुपर्छ र त्यति गाह्रो भनेर भन्दा पनि मैले यति गाह्रो पनि छ, किनकि तपाईँ यदि बोर्डिङ पढेको हुनुहुन्छ भने तपाईँलाई त्यति गाह्रो लाग्दैन। र इनकेस सरकारी स्कुलमा पढेको मान्छेले चाहिँ कटाउन सक्छ भन्ने पनि होइन कि जसले पनि कटाइरहेछ, त्यस्तो गाह्रो मान्नु पर्दैन, सजिलै जस्तो लाग्छ है। तपाईँ चाहिँ यहाँ आउन आँट लिएर यत्रो देशमा आउन चाहनुभयो भने चाहिँ तपाईँले इङ्ग्लिस टेस्ट त अनिवार्य कटाउनुहुन्छ। कति मान्छेहरू मैले देखेको पनि थिएँ, ब्याचलर पास गर्यो अरे तर इङ्ग्लिसमा फेल भएर गएको पनि यहाँभन्दा पहिला मैले भेटेको थिएँ। अहिलेको लटमा चाहिँ मैले भेटेको छैन, धेरै लामो समयसम्म मैले नेपाल फर्केर गएको भन्ने सुनेको छैन। पहिला म आउने ताका चाहिँ एकदम धेरै मान्छेहरू भेटिरहेको थियो, गइरहेको थियो घरमा। र अब भने चाहिँ अब किमन के कस्तो छ भन्नुभएको थियो, किमन यही हो, रमाइलो छ ठाउँ, काम पाउन गाह्रो छ। सबैभन्दा पहिला बुझेर तपाईँ कुन ठाउँमा कुन काममा आउँदै हुनुहुन्छ र तपाईँलाई कसले ल्याउँदैछ, तपाईँलाई कति पैसा खाएर ल्याउँदैछ र काम चाहिँ कस्तो छ भनेर बुझेर आउनुहोस्।
बुझेर तपाईँको आफ्नो चित्त बुझेर सबैजना आउनुहुन्छ भन्ने त्यो हो। काम पाउनलाई गाह्रो छ, काम पाइन्छ नपाइने होइन, ढिलो चाँडो काम चाहिँ अलिकति टाइम लाग्छ, 1-2 महिना लाग्छ काम पाउनलाई। ताकि हामी नेपालीसँग डाइरेक्ट स्केल हुन्न हामी, किनकि हामी काम गर्नको लागि यहाँ आएपछि, किनकि हामीसँग स्केल भएको भए त हामी काम गर्न हुन्थ्यो, तर हामीसँग स्केल छैन, किनकि हामी चाहिँ बिना सिपमा बिना केही स्केल बिना काम गर्न आइन्छ। त्यो कारणले गर्दा अलिकति टाइम लाग्छ काम पाउनलाई, किनकि किचन हेल्पर भन्छ रेस्टुरेन्ट, यहाँ कम्पनी छैन, अनि किचन हेल्पर अनि त्यस्तै अब सेक्युरिटीहरूमा काम गर्छ अब अलिकति एज भएको मान्छेहरूले। तर चाहिँ यहाँ आउँदाखेरि चाहिँ सबैभन्दा पहिला तपाईँहरू चाहिँ मेच्योर भएर आउनुहोस्, त्यही नै ठुलो कुरा हो। र एकदम रमाइलो छ ठाउँ, देख्न सक्नुहुन्छ। आज म तपाईँलाई यसरी भिडियो बनाउँदै अनि यहाँको बारेमा गर्दै भनिरहेको छु। र तपाईँ यदि आउँदै हुनुहुन्छ भने र तपाईँलाई केही त्यस्तो कुनै यहाँको बारेमा जानकारी लिनु छ भने पनि मलाई वाट्सएपमा गर्न सक्नुहुन्छ। र अब अझै पनि मेरो कमेन्टमा धेरै कमेन्टहरू आएको थियो, त मैले रेगुलर रूपमा अरू भिडियोमा पनि म हाल्दै जान्छु। आज चाहिँ इङ्ग्लिस टेस्टको बारेमा भनेर धेरैजनाले भन्नुभएको थियो र इङ्ग्लिस टेस्टको बारेमा बताउँदै बताउँदै गएको छु। र बताउँदा पनि के भने इङ्ग्लिस टेस्ट चाहिँ तपाईँलाई त्यति गाह्रो पनि होइन र त्यति सजिलो पनि होइन। तपाईँ नर्मली रूपमा इङ्ग्लिसमा 9-10 को इक्जाम दिए जस्तै हो। तपाईँलाई 14वटा ग्रामर आउँछ र 14वटा ग्रामर मध्येमा तपाईँलाई अरू चाहिँ एउटा लङ क्वेसन पनि आउँछ, सर्ट क्वेसन पनि आउँछ र यो के अरे प्याराग्राफ पढेर चाहिँ त्यसको चाहिँ अब पोइमहरूको पढेर चाहिँ एन्सर क्वेसन दिने, क्वेसनको एन्सर दिने पनि आउँछ। तपाईँले सबै चिजको मिलाएर आइदिन्छ है। तपाईँलाई एउटा पोइम दिन्छ या कुनै के दिन्छ, त्यसबाट एन्सर अब हुन्छ नि। हामी 8, 9, 10बाट नै हामीले एउटा कविता पढेर हामीले इक्जाम दिइन्थ्यो, त्यस्तै जस्तो हुन्छ यो, त्यस्तै जस्तो नि हुन्छ क्वेसन। तर 14वटा ग्रामर हुन्छ, नर्मली ग्रामरबाट स्टार्टिङ हुन्छ। इजएमआरबाट स्टार्ट भएको ग्रामर चाहिँ तपाईँलाई त्यति लङ हुँदै हाई हुँदै जान्छ। र सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने ल त्यति गाह्रो मान्नु पर्दैन है, किन आएर मलाई इङ्ग्लिस टेस्टको बारेमा कतै फेल हुन्छ भनेर भन्न गाह्रो मान्नु पर्दैन। तपाईँहरू अवश्य पास हुनुहुन्छ, किनकि तपाईँ आउन यति खोज्नुभयो भने इङ्ग्लिस टेस्ट भनेर तपाईँलाई जसले ल्याउँछ नि त्यसलाई पहिला चाहिँ तपाईँले इङ्ग्लिस टेस्टकै बारेमा बताएर बोलेर ल्याउँछ है, र इङ्ग्लिस टेस्ट दिनुपर्छ भन्छ। तर तपाईँ चाहिँ यति आत्तिनुमा त्यति गाह्रो मान्नु पर्दैन। मेन भनेको यहाँ काम पाउन गाह्रो, तपाईँ डाइरेक्ट काममा आउनुभयो भने त एकदम सजिलो राम्रो हो। तपाईँ राम्रो पैसातिर आउन पनि सक्नुहुन्छ डाइरेक्ट काममा, पछि आएर अलिकति टाइम लाग्छ काम खोज्नलाई, तर काम पाउनुहुन्छ। तर त्यस्तो कुनै दुःख त्यस्तो पीडा भयो भने पनि सम्पर्क गर्नुहोस्, म किमनको बारेमा सबै कुराहरू बताइदिन्छु। र अब भने चाहिँ म रमाइलो ठाउँमा रमाइलो तरिकाले तपाईँसँग कुरा गर्दै हरियालीमा हिँडिरहेको छु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भए सब्सक्राइब गरिदिनु होला र चेन्ज गरिदिनु होला। जस्तै कि अब यो सेयरहरू यो भिडियोको बारेमा र किमनको बारेमा मैले धेरै भिडियोहरू बनाएको हुन्छु, त्यसको सेयर गरिदिनु होला। र कोही आउँदै हुनुहुन्छ भने पनि यो भिडियोले केही तपाईँहरूलाई केही राम्रो हुनसक्छ। र सकेसम्म यहाँ आउँदै हुनुहुन्छ भने काम सिकेर जानेर बुझेर काम गर्नु है। आउँदाखेरि चाहिँ काम गरेर त्यस्तो भन्न खोजेको मैले, एकदम बुझेर काम सिकेर र यहाँको बारेमा जानकारी लिएर बुझेर मात्रै आउनु है, म त्यही भन्न चाहन्छु। किनकि सबैभन्दा पहिला पेसा सिकेर आऊ भने आफूलाई सजिलो। र यहाँनिर आउँदाखेरि चाहिँ पेसा कुन सिक्ने भनेर पनि भन्नुहुन्छ। यहाँतिर तपाईँ कुन हिसाबले आउँदै हुनुहुन्छ, तपाईँ सेक्युरिटी हिसाबले आउनुहुन्छ भने सेक्युरिटीमा तपाईँलाई अलरेडी होला, तपाईँको एक्सपिरियन्स होला, तपाईँ आर्मी होला, एक्स आर्मी होला, यसमा चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ। र रेस्टुरेन्टतिर आउँदै हुनुहुन्छ भने तपाईँ सेफमा आउनुहुन्छ भने, अब कुकमा आउँदै हुनुहुन्छ भने सेफ कुकमा त्यो चाहिँ तपाईँ काम सिकेर आउनुभएको हुनसक्छ। र इनकेस तपाईँ त्यत्तिकै अरूले तँलाई म अमेरिका पठाइदिन्छु, तँलाई त यहाँबाट यसरी जान पाउँछ आज भोलि भनेर 40-50 लाख रुपियाँ तिरेर चाहिँ नआइदिनु होला, म त्यही भन्न चाहन्छु। किनकि तपाईँ स्किल ल्याएर आउनु, राम्रो देश छ, पैसा कमाइ राम्रो हुन्छ, लाइफ राम्रो बन्छ, तर बुझेर मात्रै आउनु होला है। बुझेर आएपछि सबैलाई सजिलो हुन्छ। र मैले पनि अहिलेसम्म यही बारेमा भिडियोहरू बनाइरहेको हुन्थेँ। आज चाहिँ म यो फर्स्ट भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु होला र माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। र अब यो भिडियो कस्तो आयो, तर म हरियालीमा छु, तर किन घामको यो डाइरेक्ट यस्तो फोर्सले गर्दा यता ब्ल्याक नै आउन सक्छ, व्हाइट नै आउन सक्छ, त्यो कारणले गर्दाखेरि मैले भिडियोहरू बनाएको छु। सबैजनाले माया गरिदिनु होला, धन्यवाद।